सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले वाइडबडी खरिदमा दोषी देखिएको भन्दै बहालवाला मन्त्री रविन्द्र अधिकारी सहित दुई पूर्व मन्त्री, दुई बहालवाला र एक पूर्व सचिव र निगमका महाप्रबन्धकलाई कारबाही गर्न सिफारिस गरेको छ। उपसमितिले वाइडबडी विमान खरिद गर्दा सरकारलाई 4 अरब 35 करोड 56 लाख नोक्सानी भएको देखाएको भन्दै सो प्रकरणमा दोषी देखिएका सबैलाई हदैसम्मको कारबाहीको सिफारिस गरेको हो। उपसमितिले नोक्सानीको रकम बढ्न सक्ने सम्भावना रहेको पनि जनाएको छ।
सहकारी लगानी कोष, नेपाल वायुसेवा निगम लगायतबाट आवश्यक विवरण समेत माग गरी त्यसको विविध पक्षमा सरोकार पक्षका प्रतिनिधिहरूसँग छलफल तथा प्रमाणहरूको विस्तृत अध्ययन र विश्लेषण गरेको थियो। यसै क्रममा सार्वजनिक लेखा समितिका यस सम्बन्धी निर्णयहरू, महालेखा परीक्षक र सार्वजनिक खरिद अनुगमन कार्यालयका रायहरू समेत अध्ययन गरेको थियो। विभिन्न स्रोतबाट प्राप्त जानकारीको अध्ययन, अनुसन्धान र विश्लेषणका आधारमा यो प्रतिवेदन तयार गरी प्रस्तुत गरेको बेहोरा अनुरोध गर्दछु।
उपसमितिले तत्कालीन पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनबहादुर शाही, जितेन्द्र नारायण देव र हालका मन्त्री रविन्द्र अधिकारीलाई वाइडबडी विमान खरिदमा भएको भनिएको भ्रष्टाचारमा संलग्न रहेको भन्दै कानुनसम्मत कारबाही गर्न सिफारिस गरेको हो। सार्वजनिक खरिद ऐन 2063 को विपरीत अनियमित तरिकाले विमान खरिद कारबाही अगाडि बढ्दा पनि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको सचिव नै वायुसेवा निगमको अध्यक्ष रहँदा यथेष्ट सतर्कता नअपनाई निर्देशन दिन नसकेको र बैना रकम सटही सुविधा प्रदान गर्न तत्कालीन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री शाहीले निर्णय गरेको यसमा मन्त्रीको हैसियतले सतर्कता नअपनाएको र रोक्नलाई निर्देशन नदिएको देखिएकाले नैतिक जिम्मेवारी लिँदै कानुनसम्मत कारबाहीको सिफारिस गरिएको छ। त्यस्तै तत्कालीन पर्यटन मन्त्री जितेन्द्र नारायण देवले हाइफ्लाई एक्स आयरल्यान्ड कम्पनीसँग जहाज खरिदका लागि कानुन विपरीत सम्झौता भएको कुरा नजरअन्दाज गरी पहिलो किस्ता बापतको रकम भुक्तानी र सटही सुविधा दिने सचिव स्तरीय निर्णय गरेको देखिन आएकाले दोषी ठहर गरेको छ। बहालवाला मन्त्री अधिकारीले विमान खरिद प्रक्रिया कानुनसम्मत नदेखिएको स्पष्ट हुँदाहुँदै सोको छानबिन नगरी जानी जानी अन्तिम किस्ता रकम भुक्तानी गर्न आदेश दिएको तथा भुक्तानी नदिएको भन्दै गलत विवरण दिएको भन्दै कानुन बमोजिम कारबाहीको सिफारिस गरिएको छ। त्यसैगरी उपसमितिले निगमका महाप्रबन्धक सुगत रत्न कंसाकारले बदनियत राखी जहाज खरिद प्रकरणमा अख्तियारीको दुरुपयोग गरी भ्रष्टाचार गरेको देखिन आएको भन्दै तत्काल निलम्बन गरी हदैसम्मको दण्ड सजाय गर्न नेपाल सरकार र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिन भनेको छ।
71,000 LPF 316 KN जडान हुन सक्ने अवस्था रहेको, तर निगमका विमानहरू काठमाडौँलाई आधार विमानस्थल मानी सञ्चालन गर्नुपर्ने वास्तविकता र नेपालको भौगोलिक अवस्थालाई समेत ध्यान दिँदा बढी शक्ति थ्रस्ट भएका इन्जिन चाहिने र सोका लागि रोल्स रोयस ट्रेन्ट 772 B engine अरू कम्पनीहरूको इन्जिनहरूभन्दा बढी शक्तिको नर्मल थ्रस्ट 71,100 पाउन्ड फोर्स र 316 किलो न्युटन पावर हुने भएकोले सोही इन्जिन नै छनौट भएको देखिन्छ। एयरबस नै किन्ने भएपछि इन्जिन पनि किन्न पर्ने अवस्थामा निगमसँग सिधै निर्माता कम्पनीसँग खरिद गर्नुको विकल्प नरहेको र विगतमा न्यारो बढी खरिद गर्दा सिधै खरिद गरिएको तथा एयरबस निर्माता कम्पनीसँग प्रत्यक्ष सम्पर्क भएकोमा निगमको विनयावली 2236-1 आकर्षित हुने हुँदा यो खरिद प्रक्रिया नै बदनियतपूर्ण र कानुन सम्मत नरहेको तथा अख्तियारको दुरुपयोग भएको देखिन्छ।
उपसमितिले वायुसेवा निगमको सञ्चालक समितिका तत्कालीन अध्यक्ष रहेका पर्यटन सचिव प्रेमकुमार राई, पर्यटन सचिव शङ्कर अधिकारी र कृष्णप्रसाद देवकोटालाई कारबाहीको सिफारिस गरेको छ। सचिव राई हाल गृह मन्त्रालयमा सचिव हुनुहुन्छ। शङ्कर अधिकारीले सचिवबाट अवकाश पाइसक्नु भएको छ। अर्का सचिव कृष्णप्रसाद देवकोटा बहालवाला पर्यटन सचिव हुनुहुन्छ।
नै पुरा गर्न सक्ने भएकोले 1000 घन्टासम्म मात्रै उडेका विमानहरू खरिद गर्दा नयाँ विमान नै आउने तर पुरानो खरिद विमान प्रक्रियामा बिचौलिया प्रयोग गरी निर्माता कम्पनीबाट निगमलाई प्राप्त हुने छुट लगायतका रकम दुरुपयोग गर्ने मनसायले विमान खरिद गरिएको देखिन्छ। विमानहरूको प्रयोग 30 वर्षभन्दा बढी समयसम्म गर्न सकिने तथा 1000 घन्टाको उडान 3 महिनाभित्र नै गरिसकिने हुँदा ब्रान्ड न्यू होस् वा बढीमा 1000 घण्टासम्म उडेको जुनसुकै विमान भए पनि विमानको सर्भिस लाइफको र सोको मुख्य तथा उडान सेवा अवधिलाई विचार गरी प्रस्तुत सोको मूल्य तथा उडान सेवा अवधिलाई विचार गर्दा प्रस्तुत व्यवस्था मूलत खरिद प्रक्रियालाई दुरुपयोग गरी आर्थिक हिनामिना गर्ने उद्देश्यबाट गरिएको र यसलाई निगमको आर्थिक विनियमावली 2065 को विनियम 236(1) मा अनिवार्य व्यवस्था भएकोमा विनियमावलीको व्यवस्था बमोजिम पनि खरिद प्रक्रिया बन्दियतपूर्व देखिन्छ। 3. प्रस्तावकले 330-200 जहाज जसको म्याक्सिमम टेकअफ वेट MTOW 242 metric टनको प्रस्ताव गरेकोमा A330-243 को 230 मेट्रिक टनको जहाज बन्यतपूर्वक उपलब्ध गराउँदा भएको क्षति म्याक्सिमम टेकअफ वेटको बारेमा आरएफपीमा नतोकिएको तर यो जहाज खरिदका लागि अनिवार्य शर्त भएकोले प्रस्तावमा भर्नुपर्ने विवरणमा समावेश भएको देखिन्छ।
उपसमितिले विमान निरीक्षणका नाममा झण्डै 1 करोड रुपैयाँ बराबरको नोक्सानी भएको भन्दै निरीक्षण टोलीमा संलग्न 38 जनाबाट क्षतिपूर्ति भराउन सिफारिस गरेको छ। निरीक्षण टोलीमा रहेका अधिकांश प्राविधिक ज्ञान नभएका संलग्न भएको पुष्टि भएको पनि उपसमितिको प्रतिवेदनमा उल्लेख गरिएको छ।
सिडनी काठमाडौँ सेक्टर जस्ता लामा दूरीमा उडान गर्न 242 मेट्रिक टन भारवहन क्षमता भएका विमान आवश्यक पर्छ। व्यावसायिक योजना अनुसार लामो दूरीमा उडान भर्नुपर्ने, छोटो दूरीमा मात्र उडान भर्नुपर्ने बाध्यता भएको हुँदा विमानको engine, APU, auxiliary power unit, बहुमूल्य इलेक्ट्रोनिक नेभिगेसनका यन्त्रहरूका साथै ल्यान्डिङ गियरको समेत लाइफ साइकल घट्ने तथा landing take off charge, navigation charge र पार्किङ शुल्क बढी तिर्नुपर्ने देखिँदा निगमलाई धेरै हानि नोक्सानी देखिन्छ। 4. हाइफ्लाई एक्ससँगको शङ्कास्पद कारोबार। निगमले दुईवटा वाइड बडी एयरबस 330-200 खरिद गर्ने सम्बन्धमा जारी गरेको ग्लोबल आरएफपी बमोजिम AR corporation, German aviation capital र हाइफाई ट्रान्सपोर्टेसन एरोजको कन्सोर्टियमले पेश गरेको प्रस्तावमा आयरल्यान्डमा दर्ता हुने स्पेसल पर्पोज कम्पनी मार्फत कारोबार गर्ने भन्ने नियोजित रूपमा हुँदै नभएको काल्पनिक कम्पनीको विवरण उल्लेख गरी सुरुदेखि नै प्रपञ्च गरेको देखिन्छ। यसमा निगमको प्रस्ताव मूल्याङ्कन समिति र मूल्याङ्कन प्रतिवेदन स्वीकार गर्ने निगम व्यवस्थापन तथा समितिको मिलीभगत रहेको प्रश्न देखिन्छ। गलत मनसायले सोही अनुसारको सार्वजनिक खरिद ऐनमा अनिवार्य प्रावधानहरू बोलपत्र आरएफपीमा समावेश नगरी निश्चित कम्पनीको छनौट भएपछि एमयुका नाममा नयाँ नयाँ गैरकानुनी प्रावधान राखेर एमयु गरेको र खरिद बिक्री सम्झौतामा एसपिए सेल्स पर्चेस एग्रिमेन्ट गर्दा विक्रेताको अमुक स्पेसल पर्पोज कम्पनी र निगमबीच सम्झौता गर्न सहमति गरेको देखिन्छ। एमयु पछि मात्रै काल्पनिक कम्पनी खडा गरी रकमको लेनदेनको मात्र भूमिका रहने गरी हाइफ्लाई एक्स दर्ता भएको देखिन्छ। साथै हाइफ्लाई एक्स र एयर बस बीचको सम्झौतामा जहाजको मूल्यका सम्बन्धमा भएका कागजात गायब गरेर बाँकी कागजात मात्र उपलब्ध गराएकाले ठुलो रकमको अपचलन भएको देखिन्छ। सो सम्बन्धमा यस उपसमितिले एयरबससँग हाइफ्लाई एक्सबाट के कति रकम प्राप्त गरेको हो त्यसको पत्राचार भएको तर प्रत्युत्तर आएको छैन।
उपसमितिले सरकार जमानत बसी खरिद गरिएको दुई वाइडबडी विमान खरिद प्रक्रियाको सम्बन्धमा महालेखा परीक्षकको 55औं प्रतिवेदन 2074ले कानुनसम्मत नदेखिएको र खरिद प्रक्रियामा त्रुटि औँल्याएको तथा ऋण तथा जमानत ऐन 2025 र सार्वजनिक खरिद ऐन 2063 विपरीत भएको ठहर गरेको छ। त्यसैगरी नेपाल वायुसेवा निगमको आर्थिक विनियमावली 2065 को पनि उल्लङ्घन भएको ठहर उपसमितिले गरेको छ। उपसमितिले बुधबार वाइडबडी विमान खरिदमा संलग्न सबैलाई कारबाही सिफारिस गरेको प्रतिवेदन समितिलाई बुझाएको हो। वाइडबडी विमान खरिद प्रकरणबारे छानबिन गर्न समितिले गत मङ्सिर 26 गते राजेन्द्र कुमार केसीको संयोजकत्वमा 7 सदस्यीय उपसमिति गठन गरेको थियो।
एमएसएन नम्बरमा गरेको फेरबदलको कथा। सुरुमा प्रस्तावमा हाइफ्लाई एयरलाइन्सले उपलब्ध गराएको म्यानुफ्याक्चर सिरियल नम्बर FS 1840 र 1842 रहेको बैना रकम 15 फेब्रुअरी 2017मा पठाएपछि पुनः उक्त कम्पनीले एमएस नम्बर 1845 र 1854 उपलब्ध गराउने जानकारी गराएको। प्रस्तावित एमएस नम्बरका जहाज तिब्बत एयर र आइबेरिया एयरले बुक गरेको तथ्य एयरबस कम्पनीकै वेबसाइटमा देखिन्छ। तर प्रस्तावमा उक्त एमएस नम्बरको जहाज उपलब्ध गराउँछु भन्ने भएबाट प्रस्तावले झुटो विवरण पेश गरेको देखिन्छ। पछिल्लो पटक एमएस नम्बर 1872 र 1878 जहाज उपलब्ध गराएकाबाट तीन महिना पहिले कबुल गरेका जहाजहरू सिधै एयरबस कम्पनीबाट आएको देखिन्छ। तिब्बत एयर र स्पेनको आइबेरिया एयरलाइन्सले उडाएको भन्ने बुझिन्छ। ती जहाजहरू 242 मेट्रिक टन क्षमताको हुनुको साथै तिनीहरूले 3 महिना अगाडिदेखि नै आम्दानी दिएको कुरा जानकारीमा आएको छ।